लिम्बू चाहिँ म एउटा के घमण्ड गर्छु भन्दाखेरि लिम्बू रिचुअल्सहरूमा सबैभन्दा एउटा जाति, सबैभन्दा धनी जाति र प्रकृतिलाई सबैभन्दा बढी श्रद्धा गर्ने जाति भनेको लिम्बू हो संसारमै।
राई र लिम्बू दाजुभाइ भन्छ, खास के रहेछ यसमा?
व्यावहारिक कारणले केही केही त्यस्तो जोडिएको होला होइन,
अनि इतिहासमा छ कि छैन राई र लिम्बू दाजुभाइ हो भनेर?
इतिहासमा त त्यस्तो अहिलेसम्म भेटिँदैन।
अब सिलाङ सागमा राईले पनि लाउँछ, लिम्बूले पनि लाउँछ। खासमा चाहिँ कसले लाउनु पर्ने हो, कसले पहिला लगाएको हो यो चाहिँ
तर अब यो सिलाम साकमाहरू त प्रायः लिम्बूले मात्रै प्रयोग गर्छ, अरूले गर्दैन। सिलाम साकमाको संस्कार त अब मृत्युको बाटो छेक्ने संस्कार त लिम्बूको मात्रै हो।
खास कसको हो? दर्शकबिन, धरानको बिजयपुर लिम्बुवान अथवा लिम्बू राज्य भनेर चाहिँ त्यहाँ धेरैलाई थाहा छ र त्यहाँ अहिले धेरै विवाद र भाइरल पनि भएको छ। र यो विषयमा चाहिँ आज चाहिँ श्री अर्जुन माबोहाङ्ग बाबु भनेर चिन्नुहुन्छ र विशेष गरी लिम्बू अनुसन्धान खोज र विशेष उहाँ हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय, उहाँलाई सबैले चिन्नुहुन्छ र तेह्रथुम लालीगुराँस नगरपालिकाका मेयरज्यू पनि हुनुहुन्छ। दुई पटक उहाँले जित्नुभएको छ र विशेष गरी उहाँले लिम्बूको अनुसन्धान खोजिरहेको बेला विजयपुरको यो के हो भन्ने खालको कुरा तर्क र वितर्कमा उहाँले केही कुराकानी आज स्पष्टसँगले भन्नुहुन्छ र विशेष गरी राईको पनि के छ भनेर अनुसन्धान गरिराख्नु भएको छ। नमस्ते, म देवेन्द्र लिम्बू। आज विशेष कुराकानी हुनेछ, सबैले सुनौँ। यो अहिले विवादित भइरहेको छ, विवादित गर्नु हुँदैन भन्ने खालको एक किसिमको सबैमा छ। लिम्बू र राईले एक किसिमको राजनीति पनि गरे भन्ने खालको एउटा तर्क वितर्क हुँदै गर्दाखेरि आज खुदै विशेष व्यक्ति हुनुहुन्छ जो लिम्बूको अनुसन्धान मुन्धुमको एकदम खोज गर्नुहुन्छ। धरानमा हुँदाखेरि उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो। नमस्कार।
नमस्कार नमस्कार।
अहिले तपाईँलाई विजयपुरको बारेमा त थाहा छ होइन हजुरलाई?
हजुर थाहा छ।
अहिले निकै विवाद भइरहेको छ, त्यसमा कसरी तपाईँले तर्क अथवा कसरी लिइराख्नुपर्छ त्यसको विषयमा?
होइन, अब अहिले विजयपुरको सवालमा चाहिँ त्यहाँ मुख्य कुरा भनेको चाहिँ एउटा अपनत्वको विषय हो होइन। त्यहाँको इतिहास कोसँग सम्बन्धित छ, त्यहाँको ऐतिहासिक सम्बन्ध कुन जातिसँग सम्बन्ध विशेष भन्ने कुरा हो। र अब अरू यो अब याक्थुम चुम्लुङ लगायत अथवा लिम्बूजन्य सङ्घ संस्थाहरूले बोर्ड राखेको बोर्ड फ्यालिनु, अब के अरे चिन्डो फ्यालिनु लगायतका यी उठ्ने यी कुराहरू सामान्य कुराहरू।
चिन्डो फ्याँकिदियो।
यो मुख्य कुरा चाहिँ त्यो विजयपुर दरबारको चाहिँ जुन विजयपुरको इतिहास चाहिँ कोसँग सम्बन्धित छ भन्ने मुख्य कुरा हो।
अब अरू कुरा त पहिला आइसक्यो होइन, सबै कुरा पहिला भनिसक्नुभयो। र खासमा राई र लिम्बू त झगडा गर्नु नहुने हो। राई र लिम्बू दाजुभाइ भन्छ, खास के रहेछ यसमा?
होइन, राई र लिम्बू अब दाजुभाइ भन्ने कुरा त अब त्यो भोलि अब त्यसको त अब राईहरूसँग लिम्बूहरू कति जोडिन्छन्, लिम्बूहरू राईसँग कति जोडिन्छन् भन्ने कुरा र पछि पछि केही व्यावहारिक कारणले केही केही त्यस्तो जोडिएको होला होइन।
अनि इतिहासमा छ कि छैन राई र लिम्बू दाजुभाइ हो भनेर?
इतिहासमा त त्यस्तो अहिलेसम्म भेटिँदैन। अब भाषा मिलेको कारणले अब मानवशास्त्रीले राई लिम्बूहरू अथवा खम्बु लिम्बूहरू अथवा खम्बु याक्थुङबाहरू होइन एउटै हुन सक्छन् भन्ने एउटा भाषाशास्त्रीहरूको तर्कहरू आउला भोलि होइन। जस्तो अब पानीलाई पनि त राईहरूले वा नै भन्छ नि त। जस्तो तपाईँको ऊ छ नि रावा खोला थाहा छ? रावा खोलादेखि अहिले हाम्रो फक्ताङलुङको बाट बग्ने थाङवा तम्मर त्यहाँसम्म पानी भन्दाखेरि चाहिँ वा वा त्यो अन्तिमको प्रनाउन्सिएसन वा नै लाग्छ। भाषिक कारणले अरू जातिहरूभन्दा राई र लिम्बूको भाषाहरू धेरै धेरै मिल्छ, धेरै मिल्छ
सबै मिल्छ। त्यो चाहिँ अब चिन्डोले चाहिँ वाबुङ भन्दा छ,
होइन। हामी नै फुङवा भन्छौँ नि त, फुङवा फुङवा होइन होइन, त्यो चिन्डो र चिन्डोलाई बोल्ने प्रनाउन्सिएसन भन्दा पनि पानीलाई भन्ने कुरामा।
ल त्यही त झन्डै झन्डै मिल्छ।
अनि अर्को कुरा अब पा भन्छ नि, पाछा पाछा होइन, हामी सा भन्छौँ बच्चालाई होइन, उनीहरूले पाछा भन्छ। छ र स, स र छ एउटै हो त्यो, श्रीजङ्गलीले एउटै भन्छ।
एउटै छ। त्यो कारणले दाजुभाइ जस्तै मानेको छ।
त्यसैले भाषिक कारणले धेरै नजिक हो। हिजो कुनै ठाउँमा गएर त्यो मिल्दैन भन्न सकिँदैन, तर ऐतिहासिक कारण अब अहिले एउटा अस्तित्व सिभिलाइजेसन एउटा सभ्यता निर्माणको कुरालाई हेर्ने हो भने राई र लिम्बू नजिक देखिँदैन।
अनि नि लो ठिकै छ। राईले चाहिँ के दाबी गरेछ भने त्यो जो चिन्डो अथवा वाबुक होइन, मैले देखेको अनुसार बच्चा हुँदाखेरि हाम्रो पनि फेदाङमाले त्यो चिन्डोलाई गरेको इतिहास छ, किनभने त्यो चिन्डोले गरेको इतिहास छ। तर यो चाहिँ खासमा राईले गर्ने हो कि लिम्बूले गर्ने हो? अनि सिलाङ सागमा छ होइन, सिलाङ सागमा अब सिलाङ सागमा राईले पनि लाउँछ, लिम्बूले पनि लाउँछ। खासमा चाहिँ कसले लाउनु पर्ने हो, कसले पहिला लगाएको हो यो चाहिँ?
होइन, अब चिन्डो त अब लिम्बू फेदाङबा साम्बा एबाले चलाउँछ, राईहरू चाहिँ के अरे नाक्चोङहरूले पनि चलाउँछ होइन। अब हिजो जतिदेखि जहिलेदेखि संस्कार सुरु भयो त्योदेखि नै त्यो अब सुरु भयो। तर अब यो सिलाम सागमाहरू त प्रायः लिम्बूले मात्रै प्रयोग गर्छ, अरूले गर्दैन
होइन, राईले पनि लगाउँछ,
होइन। भर्खर लगाउन थाल्यो होला होइन। अब यो होइन सिलाम सागमा भन्ने संस्कार त, सिलाम सागमाको संस्कार त अब मृत्युको बाटो छेक्ने संस्कार त लिम्बूको मात्रै हो अहिले पनि होइन।
हुन त बालेन शाहले पनि लायो। खास कसको हो?
लिम्बू चाहिँ म एउटा के घमण्ड गर्छु भन्दाखेरि लिम्बू रिचुअल्सहरूमा सबैभन्दा एउटा जाति, सबैभन्दा धनी जाति र प्रकृतिलाई सबैभन्दा बढी श्रद्धा गर्ने जाति भनेको लिम्बू हो संसारमै। जस्तो हाम्रो शिर उठाउने कुरा होइन, संसारमा अरू जातिहरूको खासै छैन भन्दा पनि हुन्छ। अब हाम्रो अध्ययन अनुसन्धान त्यति टाढा गएको छैन, तर मलाई लाग्छ फुल जगाउने कुरा, शिर उठाउने कुराहरू जुन संस्कारहरू छ होइन, त्यो चाहिँ मात्र लिम्बूको हो जस्तो लाग्छ होइन। र अब अर्को कुरा यो सिलाम सागमा चाहिँ लाउने प्रचलन चाहिँ कहिले सुरु भयो भन्नु छैन। कति त अब सिक्किमेहरूले हामीले पनि सुरु गरौँ भन्छन्। यो हाम्रो मोहन तिगेला चिन्नुहुन्छ नि, हाम्रो डाइरेक्टर एडेनको मोहन तिगेला र म चाहिँ एउटा यो चुनाव थियो हौ, 64 साल 64को चुनाव होला हौ। चुनाउँदा हामीले तुलसी सुब्बालाई जिताउनु भनेर हामी तल यो उसमा गयौँ, के अरे हाकपारामा। हाकपारामा त्यो बुढाको नाम मैले बिर्सेँ, बुढाको माने उनले पो यसो गरेर त्यो हौ हाम्रो साम त्यो के अरे तङसिङ गर्दाखेरि हौ यो सिलाम सागमा यसरी बनाएको छ हौ केटा हेर भन्नुभयो होइन। अनि त्यसले बनाएको सिलाम सागमा हामीले 100-100 रुपियाँ गरेर पनि हामीले किनेर पनि ल्यायौँ होइन। मलाई लाग्छ त्यहाँभन्दा अगाडि सिलाम सागमा बनाइएको थिएन, त्यसो यो लाउने गरी, यो होल्ड गर्ने गरी क्या। यो अहिले त राईहरूले लगाउने, बालेनहरूले लगाएको त अब धेरै पछाडि कुरा हो। यो चाहिँ 64 सालको कुरा हो मैले जतिखेर भन्दै
अब यो हिसाबले त राजनीतिक पनि पो भयो कि यो बिचमा भन्ने पनि तर्क छ फेरि सबैको,
होइन। अब सबैले अब आफ्नो एउटा लोगो बनाएर हिँड्ने भन्ने एउटा कुरा भयो होइन।
त्यसलाई पनि राजनीतिक गरिएछ।
अब होइन सिलाम सागमा त अब जसले लाउँदा पनि भयो, अब मृत्युको बाटो छेक्ने भनेपछि अब सिलाम सागमा लाउँदाखेरि त अब त्यो उताबाट हालेको पिस्तोलको गोली, बुलेटै गोली त नछेकिएला, तर मान्छेको एउटा आस्था विश्वास भयो भनेर मान्छेले त्यो लगाएका हुन्। अब भोलि यो सिलाम सागमा अरूतिर पनि अरूले पनि प्रयोग गर्छन्, त्यो गर्नको लागि ठुलो कुरा, राम्रै कुरा हो।
ल मेरो चाहिँ एउटा सत्य कुरा चाहिँ भन्नुहोस् कि यो लिम्बू होइन, लिम्बू चाहिँ लिडरको खाँचोले लिम्बूहरू अब थोरै तिनै मासिँदैछन् होइन। लिडर जस्तै मौरीमा नि राना हुनुपर्छ, एउटा राना भयो भने त्यसले चाहिँ आहारो ल्याएर अथवा त्यसले चाहिँ होइन आफ्नो रानोले बचाउँछ, अनि त्यो सबै त्यो घरभित्रहरूमा एकदम उसको शान्त हुन्छ। यदि रानो मऱ्यो भने त्यो सबै झगडै हुन्छ भनेर चाहिँ स्पष्ट छ। तर लिम्बूमा लिडर अथवा अभिभावक विहीन लिम्बू भयो भनेर तर्क मान्नुहुन्छ?
होइन, यो चाहिँ कस्तो हो भने हाम्रो लिम्बूको नेताहरूमा एउटा समस्या छ, बुद्धिजीवीहरूमा एउटा समस्या छ। के समस्या छ भन्दाखेरि
होइन, मान्नुहुन्छ कि हुन्न त्यो कुरा?
होइन मैले भन्दैछु, त्यसै तपाईँको तर्कलाई त मैले भन्दैछु, तपाईँ तर्क उठाउनु भयो नि त। जस्तो पढे लेखेको मान्छेले चाहिँ मैले जानेका कुराहरू बाहुन छेत्रीले मान्दैनन् भने अथवा म बुद्धिजीवी हुनलाई चाहिँ बाहुन छेत्रीले बुद्धिजीवी त हो भनेर भनिदिनुपर्छ। र राजनीतिमा पनि होइन लिम्बूका कुराहरू अथवा लिम्बूलाई बाहुन छेत्रीले मानिदिएनन् भने, बाहुन छेत्रीले लिम्बूलाई चाहिँ लिँदैनन् भने हामी चाहिँ राजनीति पनि असफल हुन्छौँ। र हामीले जानेको कुरा अलि एकाडेमिक लिम्बूहरूले पनि अथवा लिम्बूलेको कुरा बोलेका कुराहरू बाहुन छेत्रीले अनुमोदन गरिदिनुपर्छ भन्ने त्यो एउटा चाहिँ दास मानसिकता अझै पनि छ। यो अहिले तपाईँले भन्नुभएको कुरा चाहिँ त्यही हो होइन।
त्यो हो कि राईको त लिड भइरहेछ एक किसिम होइन, लिड त भएको छ, जे भने लिड त
राईको पनि त्यही हो, राईको पनि होइन, राईको पनि समस्या त्यही हो। राई पनि हामीले भनेको कुरा बाहुन छेत्रीले मानिदिनुपर्छ, बाहुन छेत्रीले मान्दैनन् भने हामी चाहिँ के अरे बाहुन छेत्रीको नजिक भएनौँ भने चाहिँ हामीले भनेको कुरा अथवा हाम्रो स्वार्थ पुरा हुँदैन भन्ने जुन सोच, जुन किराँतको कुरा पनि त्यही हो।
होइन।
किराँत राईहरूले हामी आफूलाई किराँतै भन्नुको कारण एउटा त्यो हो।
होइन, अझै स्पष्ट आएन। जस्तै अहिले लिम्बुवानको कुमार लिङ्गदेन अध्यक्ष भएर उहाँले लिड गर्नुभयो होइन, लिड भएपछि बिचैमा छोडेपछि भत्ताबुङ्गै पनि भयो, को को मरे, कति कति शहीद भए।
त्यही कुरा भनेको मैले
अझै लिम्बूको लिड अथवा त्यसको चाहिँ अभिभावकै विहीन भएको महसुस लिम्बूले गरिरहेछ। त्यो लिम्बूभन्दा त राईको संस्कृतिमा नि धेरै अगाडि छ अहिले, उहाँहरूको लिड पनि राम्रो भइरहेछ।
होइन लिम्बू होइन लिम्बू होइन लिम्बूको होइन लिम्बूको चाहिँ कस्तो छ भने लिम्बू एकलवादी, लिम्बूहरू एकल नस्लवादी, लिम्बूहरू त्यस्तो डिक्टेटरसिपमा चल्ने लिम्बूहरूको कल्चरै होइन, संस्कारै होइन।
तर लिम्बू चाहिँ किन यति लिडै गर्नु नसक्ने, को आउँछ लिड गर्ने?
लिम्बूहरूको पहिले अहिले हुन त हामी हाङ भनेको राजा भन्छौँ, तर हाङ भनेको चाहिँ याङ भनेको चाहिँ खास याङ भनेको चाहिँ लिम्बू र जनता हो। तुम्याङ हो निर्णय दिने, तर तुम्याङको निर्णय दिनेमा एउटा तुम्याङ हुँदैन, त्यहाँ चार पाँचवटा अरू थरका राखेर सामूहिक रूपमा लिम्बूहरू कलेक्टिभली डिसिजन गर्छन् होइन, तुम्याङ हुन्छ। त्यसैले लिम्बूहरू चाहिँ पहिले पनि एकल जातिवादी, एकल धर्म, एकल संस्कृतिवादी र अहिले पनि राजनीति गर्दा एकल नेतृत्व मात्रै हुनुपर्छ भन्ने लिम्बूहरूको त्यो सोच छैन।
छैन। अब काङ्ग्रेस एमाले माओवादीमा जान्छ नि त उहाँहरू,
त्यसो अब तपाईँले भनेअनुसार चाहिँ होइन, तपाईँले भनेअनुसार लिम्बूको नेतृत्व एउटा सिङ्गो लिम्बूले मात्रै नेतृत्व गर्न नसक्नुको कारण चाहिँ त्यो हो।
राम्रो हुनुपर्थ्यो।
हाम्रोमा नेचरै छैन, म लिम्बू एक्लैले यो राजनीति गर्छु, म लिम्बूले एक्लै छलफल गर्छु, हाम्रो त तुम्याङ प्रणाली छ होइन।
अनि त्यसो भने हामी किन लिम्बू भनेर नाम राख्ने? अब लिम्बूको नि एउटा संस्कार हुनुपर्छ, एउटा संस्कृति हुनुपर्छ। कुन संस्कृतिको आधारमा लिम्बू अगाडि बढ्ने भन्ने खालको लिड अथवा त्यसको पनि त होला नि त।
होइन लिम्बूले कहिले पनि आफ्नो जातिलाई, आफ्नो संस्कार संस्कृति आश्वास विश्वासलाई लिएर एउटा त्यसलाई भोट ब्याङ्कमा प्रयोग गरेर लिम्बूहरू हिँड्दैन होइन। तपाईँले चाहिँ अब लिम्बूको छुट्टै दल खोज्ने गर्ने, अब कुमार लिङ्गदेनले
होइन, छुट्टै दल होइन, जस्तै लिम्बूको कल्चरलाई चाहिँ कसरी अगाडि बढाउने, कुन चाहिँ कल्चर, अथवा हामी के हिन्दू भन्दा हुन्छ हामी लिम्बूलाई?
होइन लिम्बूले त हाम्रो कुरा त गरिरहेको छु त, हाम्रो कुरा मानिरहेको छु
अनि हाम्रो चाहिँ कुन धर्म मान्ने लिम्बूले चाहिँ?
होइन। हाम्रो त अब खास चाहिँ हामी परम्परावादी हो। हामी धर्म भन्ने चाहिँ के हुन्छ भने धर्ममा चाहिँ यो गर त्यो गर, नीति नियमहरू, आचार संहिताहरू हुन्छ। लिम्बूहरू त्यस्तो आचार संहिताहरू होइन, हामी भनेको परम्परा, परम्परा धर्म धेरै फरक हो। परम्परा बढी अलि
होइन, हामी लिम्बूले कुन धर्म भनेर सोद्धाखेरि के भन्ने त?
होइन, त्यो त लेख्यौँ त हामीले, युमा धर्म लेख्यौँ त होइन। अब सबैलाई, सबै लिम्बूहरूलाई चाहिँ अब एउटा लिम्बूले एउटा घरमा तङसिङ राखेर एउटा घरमा लासो फेमा गरेर हुँदैन, यसलाई सामूहिक रूपमा लानुपर्छ, सही गर्नुपर्छ। र यसलाई चाहिँ सबैको त्यो नेतृत्वकर्ता चाहिँ हाम्रो आस्था विश्वास नेतृत्वकर्ता युमा भएकोले हामीले युमा साम्य लेख्यौँ त। त्यसको अब जनगणनामा चाहिँ युमा साम्य भनेर प्रचार प्रसार भएको लेखे देख्नु भएन, पछि कोलुममा पो आएन त
हो, त्यसो भन्नु न त, त्यसको लिड गर्नुपर्छ कि पर्दैन भनेको?
होइन। लिड छ त, लिडिङ गरिरहेको छ। हामी जस्तो मैले पनि आफ्नो क्षेत्रबाट बोलिरहेको छु होइन, अब अरू साथीभाइले बोलिरहेछन्। अब धेरै जसो लिम्बूले किराँत भनेर लेखिरहेछन्। किराँत भनेर लेख्दाखेरिको अब परिणाम, किराँत भनेर चाहिँ आफ्नो याक्थुङ चुम्लुङसँग संस्था जोडिँदाको परिणाम त आउँदै होला नि त होइन। अहिले किराँत याक्थुङ चुम्लुङकै मान्छेहरूले हामी किराँत होइनौँ, हामी चार किराँत होइनौँ भने निक्लिएको पनि देख्नुभयो होला।
लिम्बू लिम्बूभित्रै झगडा रहेछ।
अब झगडा होइन, त्यो त आफ्नो अस्तित्वको कुरा, रिकग्निसनको कुरा, आफूले बुझ्ने कुरा। हिजो पो मलाई यो चाहिँ के अरे हिन्दू हेजेमोनीसँग, हिन्दू चाहिँ के अरे धर्मसँग, हिन्दू राज्य हिन्दू धर्मसँग काउन्टर गर्दा पो बहुदल आएपछि दुई चारवटा संस्थाले यसो मलामी जान न्वारन छन बिहे बर्खीमा यसो भेलाउनको लागि एउटा किराँत हो है हामी भनेर लेखेर ल्यायो त धर्मको नाममा होइन।
अब हेर्नु है,
अब लेख्दैन नि त। अब त किराँत भने त के हो भने जो राई लिम्बू भएर जसलाई राजनीति गर्नु छ त्यसले अब किराँत लेख्छ, जसलाई चाहिँ के अरे गीत गाएर पैसा कमाउनु छ त्यसले किराँत आफूलाई भन्छ, जसले चाहिँ के अरे अब पहिले त एल्बम सिडीहरू निकाल्थे नि त, अब बेच्दाखेरि हौ हामी किराँती हौँ, किराँती बेच्दा किताब निकाल्थ्यो, जस्तो मै किताब निकाल्थेँ नि त होइन। जस्तो अब किताब निकाल्यो, यो किराँती लेखेको किताब रहेछ किनिदियो, अरे यो के अरे गोपाल खम्बुले पार्टी खोलेछ, यो किराँतीहरू गोपाल खम्बुले किराँती लेख्यो नि त, देवेन्द्र चोङबाङले नै म अब यो मिडिया चाहिँ सबै किराँतीको मिडिया हो अब भन्न खोजे यस्तो कुरा हो क्या। अब किराँत भने, तर किराँत भने इतिहास होइन, किराँत इतिहास होइन। र लिम्बूको नेतृत्वको कुरामा लिम्बूले कहिले पनि म लिम्बूवादी यो के अरे यो नगरपालिका लिम्बूवादी बनाउँछु, यो राज्य लिम्बूवादी बनाउँछु भनेर कुनै लिम्बूले अहिले सोचेको छैन।
होइन, सङ्गठित रूपमा भनेको मैले होइन।
बुझेँ मैले त्यो।
अहिले राईको हेर्नुहोस् त, तपाईँको सङ्गठित रूपमा यहाँ माथि चिन के अरे यहाँ हाम्रो हर्क साम्पाङले माथि त्यत्रो ठुलो अभियान चाल्थ्यो होइन, र राईको इतिहास राख्यो, अरू थुप्रै छ।
उहाँहरूको जुनै सहर जुनै गाउँमा पनि एउटा राम्रो चाहिँ लिड भएर उनीहरूको चाहिँ कल्चर र संस्कृतिलाई अगाडि बढाएको देखिन्छ। त्यो छलङ्गै हाम्रो यो खुल्ला आँखाले देखिरहेछ। तर हाम्रो लिम्बूको चाहिँ अलिकति कल्चरमा पनि हामी तल परेको छौँ। त्यो हामी संस्थागत र इतिहास त छँदैछ, इतिहासले जोडेर संस्थागत हामी बन्न सकेका छैनौँ। त्यो भएर अभिभावकविहीन र भनेको चाहिँ
होइन, तपाईँको यो कङ्क्रिट निर्माण भनेको चाहिँ यो इतिहास निर्माण होइन, यो हिजो आधुनिकताले एउटा थोपरेको यो हो होइन। त्यसैले कङ्क्रिटले अब आज तपाईँलाई म एउटा कुरा भनौँ, ट्याम्के डाँडामा त्यो के के बनाएको छ नि कङ्क्रिटको सबै उठाउनुपर्छ भन्दैछ नि मान्छेले होइन। त्यसैले कङ्क्रिट निर्माण चाहिँ इतिहास निर्माण होइन, होइन मान्छेहरूको एउटा
ढुङ्गाकै हुनुपर्छ, ढुङ्गाकै हुनुपर्छ।
होइन प्रकृति हो, प्रकृतिलाई मान्नु पर्यो। अब यो कोशीसँग जस्तो तल तपाईँको भीमनगर होइन, भीमनगरदेखि त उता त इन्डिया हो नि त, भीमनगर र बरा क्षेत्रसम्म त कोशी हो नि। जति जसले जे लेखे पनि कोशी गाउँपालिका त्यहीँ छ त होइन। यो के अरे प्रदेशको नामै कोशी राखे पनि त्यसले प्रश्न के भन्छ भने कोशी गाउँपालिका भनेको त त्यति नै हो, जति कोशी गाउँपालिका हो, जति भीमनगरदेखि बरा क्षेत्रसम्म पानी बग्ने त्यही कति कोस होला र, त्यति त कोशी हो नि होइन। त्यहाँबाट माथि दुधकोशी हुँदै तामाकोशी हुँदै सुनकोशी हुँदै पहिले हिन्दू धर्म संस्कार हिन्दू राज्यले जति लगे पनि अहिले त त्यहाँका जो जो राईहरू त्यहाँका सुनारहरूले त्यो त अस्वीकार गर्दै आयो नि त, अस्वीकार गर्दै लेख्दै आयो, उ गर्दै बोल्दै आयो नि त होइन र। त्यो त प्रष्ट प्रमाणै छ नि त। त्यसो भएकोले हामीले कागजमा लेख्दा लेख्दा नै र कङ्क्रिटमा चाहिँ के अरे निर्माण गर्दैमा चाहिँ के अरे यो इतिहास जागो रहन्छ, त्यो साँची रहन्छ, जागो रहन्छ भन्ने त्यो चाहिँ त्यो मान्यता अब गलत भइसक्यो त।
ल अब एउटा दुईवटा प्रश्न मात्रै हुन्छ तपाईँको। जो तेह्रथुमको लालीगुराँस नगरपालिका वार्ड नम्बर 2 मा तपाईँले चुलुङ पार खडा गर्नुभएको छ होइन?
तिनमा
तिनमा त्यो चुलुङ पारको त्यो सबै संरक्षण चाहिँ यहाँको पर्यटक अथवा मेचीदेखि महाकालीसम्मको विभिन्न व्यक्तित्वहरू चाहिँ त्यहाँ आउनुभएको छ, हेर्नुभएको छ, संसारभरि विदेश पनि आउनुभएको छ।
संसारभरिकै आउँछ नि।
तपाईँको भिडियो हेरिरहेको छौँ, त्यसमा के सबै ढुङ्गाकै मात्रै छ?
ढुङ्गा त नि मैले मेरो नाम त कहीँ लेखा देख्नु भएको छ त्यो ढुङ्गामा?
अर्जुन माबोहाङ लेख्नु भएको छैन?
त्यो एउटा यसो कागजपत्र त्यो शिलान्यास के केमा यसो एउटा टिनको पातोमा छ होइन, कहीँ लेखेकै छैन नि त्यो त।
ढुङ्गा।
अब त्यो त्यसको
अब तपाईँले यो यता सुन्नु न, नगरपालिकाबाट दुईचोटि मेयर जित्नुभयो, तपाईँले एउटा इतिहास रचेर त्यस्तो खालको पुरानो तत्त्वहरू खोजेर त्यहाँनिर सबै जात जातिहरू आएर भ्रमण गर्ने ठाउँ बनाउनु भयो, तर तपाईँको नाम चाहिँ किन लेख्नु भएन?
लेखिन होइन। अब यो सम्पदा भनेको कसैसँग जोडिएको चाहिँ हुन्छ, तर जोडिए पनि त्यसको इतिहास एउटा भयो भने त्यो सबैको होइन। त्यस कारणले मैले मेरो नाम लेखिनँ। जस्तो त्यहाँ ढुङ्गा जुन ढुङ्गा छ त्यो ढुङ्गाको व्याख्या एउटा हिन्दू आएर सट्ट हेर्छ र ओहो यो त शिवलिङ्ग हो भन्छ, एउटा खैरी आएर ओहो यो त क्लक हो, घडीको क्लक हो भन्छ। तर बुझ्दै जाँदा होइन, यो लिम्बूहरूको आस्था विश्वाससँग सम्बन्धित रहेछ भनेर मान्छेले त्यसरी रेस्पोन्स गर्छ होइन।
अनि धरानमा त हर्क साम्पाङले त उहाँको चाहिँ तस्बिर बनाएको छ ढुङ्गाको, उहाँले इतिहास रच्नुभएको छ। तपाईँले किन त्यत्रो गर्नुभयो? जस्तो नगरपालिकामा सायद अरू मेयर भएको भए त्यो हुँदैन नि थियो होला। तपाईँले एउटा लिम्बू र अरू जात जातिको लागि पनि एउटा भ्रमण योग्य बनाउनु भयो, तर तपाईँको नाम नलेखेको कारण मान्छेले निकै त्यहाँ पनि विश्लेषण गरिरहेछ।
मैले लेखिनँ। किन लेखिनँ भने त्यो संरचनाको एउटा मौखिक इतिहास, एउटा आस्था विश्वास लिम्बूसँग होला जोडिएको छ, त्यति हो। त्यहाँदेखि सबै त्यो छेत्रीको पनि हो, त्यो गुरुङ मगर लिम्बू त्यो सबैको, त्यो विभिन्न धर्मावलम्बी सबैको हो त्यो, त्यहाँदेखि सबै जात जातिको।
राईको सबै जात जातिको
खालि त्यसको इतिहास त्यसको आस्था विश्वास बोकेको छ त्यो एउटा कुरा रह्यो र त्योदेखि पछाडि सबै उनीहरूको।
लिम्बूमा बोकेको छ भने हो। ओहो,
त्यसो त्यहाँ कसैको हामीले भोलि पनि बनाउँदा न त्यहाँ सिलाम सागमा बन्छ न त्यहाँ चिन्डो बन्छ।
तर सुरुमा त छेत्री बाहुनले तपाईँले गर्नु दिएको थिएन त्यो चोलुङ पार त
अनि छेत्री बाहुन भन्दा पनि अब विभिन्न दलका मान्छेले मराले यस यो उसैको
होइन थिएन, मलाई थाहा छ, अब मेरै गाउँ हाम्रो गाउँ एउटै हो, मलाई थाहा छ। तर पछिबाट उहाँले बुझ्नुभयो फेरि
यो उसैको च्यान बनायो भन्थ्यो नि, अब पछि त्यही ढुङ्गा
अर्जुन माबोहाङकै ढुङ्गामै लेखिदियो होला नक्सा भनेर।
लेखिनँ मैले
एकछिन चाहिँ तपाईँको ठुलै एउटा विवादसम्म भएको थियो।
होइन। त्यसैले त्यो चोलुङ भन्ने शब्द लिम्बूको हो। चोलुङको त्यो ढुङ्गाहरूसँग लिम्बूहरूको हिजोको प्रथा जोडिएको होला छ होइन, तर त्यो त्यहाँदेखि पछाडि चोलुङ सबैको।
अहिले छेत्री बाहुन खुसी छ?
अझ होइन बाहुन छेत्री खुसी हुनुभन्दा नि राजस्व उठ्छ 45 लाख 46 लाख सालमा, अनि त्यो 45-46 लाख राजस्व उठ्ने त होइन छेत्रीको गाउँघरमा जाने बाटोमा पनि जान्छ, छेत्रीले कुवा खाने पानीमा पनि जान्छ, अनि सबैतिर जान्छ नि त।
अरे अर्जुन माबोहाङको खल्तीमा जाँदैन होला। हुन्छ, अहिले बुझे मान्छेहरूले,
त्यसो भएकोले अब होइन, अब त्यो त थाहा हुने नै हो। त्यो यो बिजयपुर पनि त्यसरी नै लानुपर्छ अहिले।
बिजयपुर के सत्य त्यही हो, हाम्रै लिम्बूको हो।
बिजयपुर भनेको हिजो लिम्बूको इतिहास जोडियो।
लिम्बुवान भन्छ त हौ, त्यो के हो लिम्बू र लिम्बुवान के छ हौ त्यो?
लिम्बू र लिम्बुवानको कुरा चाहिँ यस्तो, अब तपाईँले सोधिहाल्नुभयो यो होइन। हामी पहिले लिम्बूले ढुङ्गा गाड्थ्यौँ जस्तो चोलुङमा, त्यो गाडिएको ढुङ्गालाई लुङबुङ भन्थ्यो। त्यो चाहिँ त्यो ढुङ्गा त्यतिकै गाडिँदैन थियो। इलाममा सुलुबुङ भन्ने ठाउँ सुन्नुभएको छ? सुलुबुङ, त्यो चाहिँ ढुङ्गा गाडेको सुलुङ। अनि सुलुङको मुनि न्याय निसाफ लिनेहरूलाई लिइसकेपछि त अनि त्यसलाई सुलुबुङ भने। जस्तो न्याय निसाफ कस्तो भने माइती चेली बिग्रे, माइती चेली बिग्रेपछि अब चाहिँ के अरे गाउँघरमा थाहा हुँदैन, पछि ठुल्ठुलो पेट हुँदै पछि थाहा हुन्छ। अब बच्चा जन्मेपछि त अब त्यो त अब त्यसलाई चेलीलाई सोध्छ नि त, कसको यो बच्चा भने फल्नाको, फल्ना चाहिँ ल आजदेखि तिमीहरू नयाँ थर भयो। नयाँ थर भएको प्रमाण के? ढुङ्गा गाड्नु पर्यो होइन। प्रमाण के? अब के अरे ऊ सिमल रोप्नु पर्यो, फलेदो रोप्नु पर्यो। अब पहिले त लिम्बूहरू माइती चेली बिग्रिँदा त अब डिभाइन चाहिँ के अरे पनिसमेन्ट अथवा गाली श्राप त कस्तो छ भन्दाखेरि तिमीहरू आकाशबाट चाहिँ चट्याङबाट बर्सेर माइती झर्नु र चेली चाहिँ तलबाट भुइँचालो खाम्लुङ लराङपोङमा तिमीहरू मर्नु भन्ने श्राप छ। र अब के अरे आकाश र चट्याङ र भुइँचालो रोक्नु के गर्नु पर्यो? सिमल फलेदो रोडिङको होइन, ह्यान्सिङ माङलोकहरू त्याङ्गो ह्यान्सिङ रोप्नु पर्यो। त्यो हाम्रो एउटा प्रथा भयो। त्यसरी छुट्याएर जुन जुन ढुङ्गा त्यतिलाई गाडिन्छ त्यस्तो ढुङ्गाहरू चाहिँ लुङबुङ भनियो।
लुङबुङ।
यसरी लुङबुङ गाडेर न्याय निसाफ गर्ने मान्छे, यसरी लुङबुङ गाडेर चाहिँ के अरे आफ्नो समाज चाहिँ चलाउने मान्छेहरूलाई चाहिँ त्यति बेला लुङबुङ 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 भन्थे। एउटा लुङबुङ, दुईवटा लुङबुङ, 9वटा 10वटा, अनि 10 लुङबुङलाई अनि त्यहाँबाट सेनहरूले लुङबुङ भन्दाखेरि उच्चारणमा चाहिँ लिम्बू भन्दै सेनहरूले शाहहरूले भन्दै आएको।
त्यो भए लिम्बू भयो।
र अनि अब त्यो ठाउँमा
लिम्बुवानको चाहिँ
अब त्यसरी लुङबुङ गाडेर चाहिँ भएका लिम्बूहरूले चाहिँ पछि त्यहाँ चाहिँ किपट व्यवस्था चलायो कसले भने गोर्खालीले। रणबहादुरको पालादेखि चाहिँ किपट व्यवस्था चल्यो। किपटको पैसा चाहिँ उठाइन्थ्यो केमा? आनामा। आनाको आधारमा ट्याक्स कलेक्सन गर्न थाल्यो नि त। अनि लिम्बुवान भनेर लिम्बुवान, त्यसरी लिम्बुवान
त्यसो भयो, भएको त्यसरी भएको हो।
भएको। त्यसरी त्यसमा कुनै शङ्कै छैन।
अब तपाईँलाई हाम्रो सुङनामको विष्णु थाम्देन चिन्नुहुन्छ नि?
चिन्छु नि, किन चिन्दिनँ, हाम्रै पारिपट्टिको हाम्रै मित्र हुन् नि,
उहाँ एउटा बौद्धिक पनि हुनुहुन्छ। जस उहाँ चाहिँ लिम्बुवान लेख्नुहुन्छ, लिम्बू भन्दा नि लिम्बुवान लेख्नुहुन्छ उहाँले।
बौद्धिक पनि हुनुहुन्छ। ठिक छ। लिम्बू भनेको अघि लुङबुङ गरेर शासन चलाएर लिम्बू भनिएको हो। र आन भनेको चाहिँ आनाको आधारमा ट्याक्स कलेक्सन गरिसकेपछि लिम्बुवान भने त आना त्यति बेला त अनि घर धुरीको आधारमा कर लाग्थ्यो। त्यसो भएले मान्छे चाहिँ 2 पुस्ता 3 पुस्ता छुटिँदैन थियो क्या एउटै घरमा। अनि आना भेट्नु त त्यति बेला त ठुलो कुरा हो नि त होइन। आना सुकी भन्छ नि, आना भयो अनि चाहिँ के अरे पैसा भयो होइन, त्यो त दाम भयो, यस्तो छ नि त। त्यसो गर्दाखेरि चाहिँ अब 16 आनाको चाहिँ एक मोहर हुन्थ्यो होइन। त्यो ट्याक्स कलेक्सन चाहिँ आनाको आधार भएको र लिम्बुवान भएको
ए, अब अन्तमा एउटा प्रश्न छ, यो चाहिँ अलिक गम्भीर प्रश्न छ। जब अहिले चाहिँ तपाईँलाई देवानगञ्जमा थाहा छ हिन्दू र मुस्लिमको ठुलो अहिले नै भइरहेछ, हिजो पनि भइरहेको थियो, 4-5 दिन भयो त्यहाँनिर चाहिँ अहिले हाम्रो देशमा सरकारै नभएको जस्तो, गृहमन्त्री नभएको जस्तो होइन, त्यहाँ एक आपसमा लडाइँ भएछ हिन्दू र मुस्लिमको। यस सन्देशबारे तपाईँले कुन रूपमा लिनुभएको छ र कुन सन्देश दिनुहुन्छ?
होइन। अब त्यो त जातीय
तपाईँ नि एउटा चाहिँ नेपाल सरकारै अथवा स्थानीय सरकार हो नि त तपाईँ नि, अनि त्यो कारणले अहिले सरकारै नै नभएको जस्तो महसुस भइरहेछ, गृहमन्त्री नभएको जस्तो, एक आपसमा लडाइँ भएको छ। त्यो त भएन नि त। पहिला शेरबहादुर प्रधानमन्त्री हुँदा, केपी ओली शर्मा प्रधानमन्त्री हुँदा, प्रचण्ड हुँदाखेरि ए हत्यारा सरकार भनेर चाहिँ जनता जुरुक्कै उठ्थे, अहिले चुपचाप लागेर बसिरहेछ। त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
त्यहाँ त अब जातीय सद्भाव कायम गर्नुपर्छ त्यहाँ होइन। अब हिन्दू पृष्ठहरू छन् त्यहाँ, मुस्लिमका चाहिँ के अरे ऊहरू छन् होइन, तिनीहरूले मिलाउनुपर्छ महत्त्वपूर्ण भूमिका र त्यहाँ राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। यस्तो सबै कुरामा राज्यले सक्दैन होइन।
होइन, राज्य के को लागि त? मैले अघि भने जब मौरीले चाहिँ रानोले बचाएन भने रानो मऱ्यो भने त्यो मौरी त आफै टोकाटोक गरेर मर्ने भए, अनि त्यो सरकार के को लागि, गृहमन्त्री के को लागि, छोडिदिँदा भइगयो त।
होइन, अब राज्यको भूमिका एउटा होला, त्यहाँ स्थानीय सरकारका साथीहरूले त अब स्थानीय सरकारलाई त सबै थाहा हुन्छ नि त, कसले गोली हान्यो, कुन घरमा को बसेको छ, कहाँ गएको छ, कहाँ बसेको छ।
तपाईँ पनि सरकारै हो, स्थानीय सरकार हो।
अब स्थानीय सरकारले चाहिँ त्यहाँका जातीय ती लिडरहरूलाई होइन राखेर राज्यले त अब क्षतिपूर्ति दिने कुरा हो।
होइन, जिम्मेवारी चाहिँ कसको हुन्छ त?
अब
जिम्मेवारी कसको हुन्छ?
बढी जिम्मेवारी त राज्यकै हो होइन, तर अब राज्यकै हो, तर
सरकारको हो कि होइन भन्नु त? ए बालेनसँग डराउनु भयो तपाईँ पनि?
होइन बालेनसँग त अब मैले डराउनु र उ गर्नुसँग मलाई के सरोकार भयो र? बालेन चाहिँ म जस्तै मेयर त हो नि अब उहाँ पनि पहिले अब के होइन होला, अब प्रधानमन्त्री पुग्नु होला, हामी प्रधानमन्त्री भइएला, तर डराउने र नडराउने भन्ने विषय चाहिँ
कहाँ मेरो उहाँ देशको प्रधानमन्त्री हो। है भन्नुहोस् न त नि, सरकारले गर्नुपर्छ कि पर्दैन?
सरकारको भूमिका राज्यको हो। क्षतिपूर्ति दिने, अब दोषीलाई कारवाही गर्ने चाहिँ सरकारको राज्य कुरा हो, तर अब अरू कुरा चाहिँ समुदायको हो, त्यो समुदायले मिलाउनु पर्छ
अनि क्षतिपूर्ति र ऊ मात्रै दिने भने त अझै त्यहाँ लडोस्, फेरि झगडा गरोस्। अनि एक आपसमा मौरी लडिरहेछ, अनि राणा बसिरहेछ माथि, राणाले मिलाउने हो कि मौरीले मिलाउने हो?
होइन। राणा मौरी भन्दा पनि अब तलै मिल्नु पर्यो नि
होइन, राणा त मौरी त एक आपसमा लडिरहेछ, अनि रानो चाहिँ चुप लागेर हुन्छ त?
होइन।
रानोले मिलाएपछि त मिल्ने हो नि।
रानो भन्नाले प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीले मात्रै मिलाउने केसै होइन, त्यो गृहमन्त्रीले मात्रै मिलाउने केसै, त्यो तलै मिलाउनु पर्यो नि।
प्रधानमन्त्री गृहमन्त्री
त्यो पल्लो घर र वल्लो घर त्यो डिजे एउटा झन्डाको के अरे डिजे बजाउँदाखेरिको झगडा रहेछ होइन त, त्यो त एउटा साम्प्रदायिक झगडा हो।
त्यति नै हो, त्यो न्यु मात्रै भनेको छ।
अब होइन आजकल अब थाम्न सकिँदैन नि त गाउँघरमा, जाँड पानी रक्सी जसले पनि हानेको हुन्छ भने कसैले कसैलाई बोलाउनै सकिँदैन। गाँजा पानी खाएको हुन्छ, सामान बोकेको हुन्छ, झ्याप्पै निकालेर बङ्गाइ हानिदिन्छ, के गर्नु त नि, के लाग्छ त्यो?
यस विषयमा स्पष्ट भन्नु पर्दाखेरि सर्टेजमा के भन्न चाहनुहुन्छ?
होइन अब राज्यको भूमिका हो, तर अब राज्यले त्यहाँको स्थानीय राजनीतिक दलदेखि जातीय समुदायहरूलाई, समूहहरूलाई, त्यहाँको मान्छेलाई राखेर त्यो मिलाउनु पर्छ नि, अरू त उपाय नै हुँदैन नि।
मिलाउ हुँदैन।
अब मरेको मान्छे त्यो
अब 5 दिन भइसक्यो, अझै लडिरहेछ।
मरेको मान्छे अब त्यो बिउतिँदैन, सकियो, अब त्यस्तै हो नि, त्यस्तै हो। त्यसलाई
छोडिदिनु, अब एक महिना लडाइँ गर्नु छोडिदिनु
होइन त्यो होइन, राज्यले मिलाउनु पर्यो। राज्यले मिलाउनको लागि चाहिँ अब राज्यले मिलाउनको लागि चाहिँ राज्य त्यो चाहिँ त्यहाँका प्रहरी उपस्थित भएर त्यो मिल्ने होइन होइन।
हो? त्यसो भन्नु न त, भन्नु न त, छोरी भन्नु।
गृह सुदन गुरुङको कुरा गर्नु, सुदन गुरुङको प्रतिनिधि भनेको त प्रहरी हो नि त होइन र, प्रहरीले मिलाउन सक्दैन त्यो केस। त्यो राजनीतिक तरिकाले राजनीतिक दलले अब गृहमन्त्री आउनु पर्यो, गृहमन्त्री त लागिरहेको देख्छु त, सिडिओ डिएसपी चाहिँ त्यो पुगिरहेछन् गरेर पहल गरिरहेछन्। अब मार्ने हान्ने मान्छे कहाँ लुकाएको छ, कहाँ हिँडेको छ होइन, त्योभन्दा त्यो अब राज्यले कारवाही गर्ने कुरामा त राज्य त के हाम्रो बसन्तपुरसम्म बडोसम्म प्रहरी झार्यो माथि हाम्रोतिरबाट होइन, झार्यो त नि हाम्रो हामीलाई नै के अरे नगरवास खोज्दै थियो नि।
ए त्यहाँ ए
तर महत्त्वपूर्ण कुरा त्यहाँको समुदायहरू, त्यो समुदायहरूलाई
मिलाउनु त राज्यले हो नि त।
राज्यले मिलाउनुपर्छ, राजनीतिक दल मिल्नु पर्यो होइन।
अब यति पनि मिलाउन नसक्ने भनेर जनताको भनाइ, त्यो किन गृहमन्त्री बन्नु, किन प्रधानमन्त्री बन्नु भने हुन्छ?
होइन साम्प्रदायिक कुराहरू दङ्गाहरू त्यति सजिलै कहाँ मिल्न सक्छ र, मिल्दैन नि त। साम्प्रदायिक कुराहरू भनेको त आस्थासँग विश्वाससँग जोडिएको हुन्छ होइन।
यस्ता मान्छेले कारवाही हुनुपर्छ पर्दैन? त्यो त राजनीतिक दलले नै उकासेर त्यो भएको होला।
होइन होइन राजनीतिक दल त्यस्तो होइन होला। अब कारवाही गर्ने अब खोज्दै होला नि प्रशासनले,
साम्प्रदायिक भड्काउने जस्ता जस्तै जातिवादीलाई उस्काउने होइन, त्यस्तालाई त पक्रेर राज्यले हुनुपर्छ पर्दैन खोरमा?
होइन राज्यले त खोज्दै होला नि त नि।
तर भेटेको छैन। ल है त, ल हस् हस्।
ल।